हाम्रोमा किन टिकटक बन्द भयो? प्रचण्ड कामरेडको कार्यकालमा केपी ओली आएर खोल्नुभयो। यदि एमाले सामाजिक सञ्जाललाई प्रतिबन्ध लाउने पार्टी हो भन्ने ठान्ने हो भने त टिकटक किन खोल्थ्यो एमाले? त अब नेपाली भाषाबाट चलाइरहेका छन्, पुरै जासुसी कथाहरू प्रस्तुत गरेका छन् अमेरिकामा बसेर यहाँ नेपाललाई भाँड्न। जासुसी कथाहरू आजकल तपाईँ देख्नुहुन्छ टिकटकमा जासुसी कथाहरू आउँछन् अमेरिका बसेर। पार्टीका केन्द्रीय सदस्य तथा प्रदेशका सभाका मान्य भारती पाठकज्यू, प्रदेश सभाका माननीय एकलाल श्रेष्ठज्यू, प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य, केन्द्रीय उपाध्यक्ष, महासचिव, पदाधिकारी साथीहरू, हाम्रो पार्टीका विशेष गरी मकवानपुर जिल्ला कमिटीका उपाध्यक्ष हाम्रो हेदम लामाजी, उपसचिव आरती पाठकजी, प्रज्वलजी जो हाम्रो प्रेस चौतारीको इन्चार्ज पनि हुनुहुन्छ प्रचार विभाग, उज्जवलजी लगायत प्रेस चौतारीका सम्पूर्ण साथीहरू, कमरेडहरू, पत्रकार महासङ्घ यो बागमती प्रदेशका अध्यक्षजी, पत्रकार महासङ्घका साथीहरू, विभिन्न प्रेस सङ्गठनका प्रेस युनियन, प्रेस सेन्टर लगायत विभिन्न सङ्गठनका साथीहरू, अग्रज हाम्रो पत्रकार मात्रै होइन, हाम्रो त्यहाँ अग्रज दाजु प्रताप विष्टज्यू, मेरो साथी देवराज रिमालज्यू लगायत सबै उपस्थित मित्रहरू, साथीहरू, सबैलाई म आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटीको तर्फबाट एकदमै अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र यो प्रेस चौतारी नेपाल मकवानपुर जिल्लाको 9 जिल्ला अधिवेशनको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै हालै सम्पन्न पत्रकार महासङ्घको निर्वाचनमा निर्वाचित हुनुभएका बागमती प्रदेशका अध्यक्षजी, त्यस्तै मकवानपुर जिल्ला पत्रकार महासङ्घका अध्यक्ष बालकृष्णजी लगायत पत्रकार महासङ्घको विभिन्न तहमा निर्वाचित हुनुभएका साथीहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। विश्वमणिजी, रामकुमारजी, शिवजी लगायत सबै साथीहरू जो आज प्रेस चौतारीमा पुनः आबद्ध हुनुभएको छ, म उहाँहरूलाई पनि हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। विशेष गरी आज आबद्ध हुनुभएको हाम्रो शिवजीलाई, केही दिन अगाडि आबद्ध हुनुभएका हाम्रा विश्वमणिजी, रामकुमारजी लगायतका साथीहरूलाई पनि म चाहिँ शुभकामना भन्न चाहन्छु। प्रेस चौतारीको विषयमा प्रेस चौतारीका साथीहरूले, नेता साथीहरूले सविस्तार बताइसक्नु भएको छ। मलाई त आजको कार्यक्रम एकदम फलदायी लाग्यो, एक किसिमको मिडिया सम्बन्धी गोष्ठी जस्तो पनि लाग्यो। मलाई धेरै सूचनाहरू पनि पाएँ। हाम्रो प्रेस चौतारीका नेतृत्व साथीहरू एकदमै क्षमतावान हुनुहुन्छ भन्ने मलाई विश्वास पनि लाग्यो कि आजको बदलिँदो सञ्चार क्षेत्रको विषयमा यति घनीभूत अध्ययनका साथ साथीहरूले जुन मन्तव्य राख्नुभयो, मलाई खुसी लागेको छ। हाम्रो पार्टी हरेक तहको मोर्चामा नेतृत्व स्थापित गर्दै जानेछ। मलाई विश्वास छ प्रेस चौतारीका साथीहरूले, नेता साथीहरूले यो देशको सञ्चार क्षेत्रलाई ठिक ढङ्गले हाँक्नको निम्ति आफ्नो क्षमता प्रकट गर्न सक्नुहुन्छ भन्ने नै मलाई आज पनि विश्वास लागेको छ। त्यसमा पनि म खुसी व्यक्त गर्न चाहन्छु। पार्टीका नेता कमरेडहरू जो यो जिल्लासँग नै सम्बन्धित हुनुहुन्छ, रामेश्वर कामरेड, भारतीजी, एकलाल कामरेड लगायत नेता कमरेडहरू, पार्टीका उपाध्यक्ष, प्रचार विभाग प्रमुख कमरेडहरूले प्रेस चौतारीको यहाँको सन्दर्भमा केही विषयवस्तुहरू यहाँहरूलाई बताउनु भएको छ। पार्टी र प्रेस चौतारी कसरी जोडिन्छ, तपाईहरूसँग पार्टीको अपेक्षा के छ, त्यो विषयमा राख्नुभएको छ। पक्कै पनि यो अधिवेशनले पार्टीको त्यो अपेक्षालाई पुरा गर्न दृढ सङ्कल्प गर्नेछ यो अधिवेशनबाट, त्यो विश्वास म लिन चाहन्छु। संयोग भनौँ, यो प्रेस चौतारीको मकवानपुरको अधिवेशनमा म दोस्रो पटक आइपुगेँ। योभन्दा पहिले कति हो मलाई लाग्छ सातौँतिर हो कि जस्तो लाग्छ, त्यो अधिवेशनमा पनि म आइपुगेको थिएँ। नौमा पनि आइपुगेँ, दसौँमा पनि बोलाउनु भयो भने आउन बेर लाउँदिनँ म। त्यसैले यो मकवानपुरको प्रेस चौतारीसँग म एकदमै खुसी छु, धन्यवाद व्यक्त गर्न चाहन्छु जुन मलाई सम्झिनुभयो, तपाईँहरूलाई एकदमै धेरै धन्यवाद छ। धेरै लामो बोल्दिनँ किनभने तपाईँहरूको बन्द सत्र छ। अलिकति हेटौँडामा आइसकेपछि आजका तत्कालीन केही विषयवस्तुहरू मैले तपाईँहरूलाई राखेँ भने समाचार पनि बन्ला, तपाईँहरू मार्फत आम मानिसहरूलाई सूचना पनि पुग्ला भनेर मात्रै म एक दुईवटा कुरा राख्छु। पार्टीका अन्य विषयहरू पछि प्रशिक्षणका अन्य मामलामा पनि हामी भेट भयौँ भने त्यो बेला गर्न सकिन्छ। आज तपाईँहरूको बिचमा चर्चा भएको एउटा विषय यो सामाजिक सञ्जाल सम्बन्धी नियमन गर्ने जुन विधेयक संसदमा दर्ता भएको छ, प्रतिनिधि यो राष्ट्रिय सभामा, सङ्घीय संसदमै भनौँ, त्यो फेरि प्रतिनिधि सभामा पनि आइ नै हाल्छ। त्यस सन्दर्भमा यो 2-3 दिनदेखि आम सञ्चार माध्यमहरूमा विभिन्न ढङ्गले टीका टिप्पणीहरू भएका छन्। आलोचना, टिप्पणी, समर्थन, विरोध सबै खालको भएको मैले देखिरहेको छु। आजभन्दा 20 वर्ष अगाडिको सन्दर्भमा यो एजेन्डा होइन, किनकि सामाजिक सञ्जाल यति सशक्त थिएन। यो एउटा साधनको रूपमा यति बलियो ढङ्गले स्थापित भइसकेको थिएन। तर आज नेपालमा पनि र विश्वभरि पनि सामाजिक सञ्जाल, खास गरिकन इन्टरनेटमा आधारित सूचना प्रणालीहरू एकदमै बलियो ढङ्गले स्थापित भएका छन्। त्यो आजको विज्ञान र प्रविधिको विकास पनि हो। र एउटा राजनीतिक दल, एउटा देश, एउटा व्यक्ति अब त्योबाट आबद्ध नभइकन अलग पनि रहन सक्दैन। हामीलाई आबद्ध पनि हुनु छ त्यसमा। सँगसँगै त्यो मर्यादित होस्, त्यो सभ्य होस् भन्ने अपेक्षा पनि हामी गर्दछौँ। म नेकपा एमालेको एउटा प्रतिनिधिको रूपमा यो दृढताका साथ म भन्छु, म प्रतिनिधि सभाको सदस्य पनि हुँ पार्टीको, र पार्टीको नेतृत्वमा पनि छु। त्यस हिसाबले पनि तपाईँहरू मार्फत यस सन्दर्भमा टिप्पणी गरिरहनुभएका विज्ञ साथीहरूलाई, आम चासो राख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो स्पष्ट गर्न चाहन्छु कि नेकपा एमाले अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता जस्ता विषयहरूमा कुनै पनि दखल अन्दाजी गर्ने छैन। त्यसमा हाम्रो दृढ अठोट हो यो। र यो कुरा आज मात्रै मैले भनेको होइन, पार्टीको पाँचौं राष्ट्रिय महाधिवेशनको प्रतिवेदनमा कमरेड मदन भण्डारीले हामीलाई दिशानिर्देश गर्नुभएको हो कि नेकपा एमाले को सञ्चार नीतिको सन्दर्भमा स्पष्ट गर्नुभएको छ। नेकपा एमाले फेरि पनि भन्छु, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छ, प्रेस स्वतन्त्रताको पक्षमा छ, नागरिक अधिकारको पक्षमा छ, मौलिक हकको पक्षमा छ र एउटा नागरिकले सहज ढङ्गले सूचनाको हक पाउनुपर्छ भन्ने पक्षमा छ। यहाँहरूलाई म संविधानको धारा 19 त्यो एकपल्ट हेर्न अनुरोध गर्छु, जहाँ सूचनाको हक सम्बन्धी व्याख्या गरिएको छ, सञ्चार हक, त्यसमा के कुरा गर्न पाइन्छ, के कुरा गर्न पाइँदैन भनेर लेखेको छ।
यो संविधानमा लेखिएको छ। आज यो सरकारले सामाजिक सञ्जाल सम्बन्धी नियमन गर्ने जुन विधेयक ल्याएको छ, त्यही संविधानलाई कार्यान्वयन गर्न ल्याएको हो। यो कुरा म स्पष्ट गर्न चाहन्छु। सामाजिक सञ्जाल राष्ट्रको हितमा होस्, व्यक्तिको हितमा होस्, व्यक्तिको व्यक्तित्व बनाउने काममा होस्, समाजको एकता सुदृढ गर्ने कुरामा होस्, यो देशको समृद्धिको पक्षमा होस्, हामी त्यो अपेक्षा गर्छौँ र त्यो चाहन्छौँ। सामाजिक सञ्जाल दुरुपयोग नहोस्, त्यसले हाम्रो सामाजिक एकतालाई नभत्काओस्, जातीय विद्वेष नफैलाओस्, साम्प्रदायिक विद्वेष नफैलाओस्, नेपालको सार्वभौम सत्तालाई कमजोर नबनाओस्, राष्ट्रिय एकता विखण्डित नहोस् र व्यक्तिका मान मर्यादाहरू उल्लङ्घन नहुन्। हामीले खोजेको यति मात्रै हो। के यो गलत छ र? गलत छैन होला। ठुला राष्ट्रहरू यसमा उनीहरूको सोचाइ अर्कै होला। फेसबुक किन बन्द हुन्छ, टिकटक किन बन्द हुन्छ कुनै देशमा, त्यो अर्कै विषय होला। ट्रम्पले आएर फेरि म चाहिँ टिकटक किन खोले, त्यो व्यापारिक उद्देश्य पनि होला। किनभने 70 करोड अमेरिकनहरू टिकटकमा रहेछन्, 70 लाख मानिसहरू त्यसबाट व्यापार गर्दा रहेछन्, जीविकोपार्जन गर्दा रहेछन्। भनेपछि त त्यहाँ त ठुलो माध्यम रहेछ नि त टिकटक, त्यस कारणले खोलियो होला। अर्को फेरि भूराजनीतिक र अन्तर्राष्ट्रिय शक्तिको होडबाजीको कुरा पनि होला। चीनको कुनै एउटा व्यक्तिले टिकटकको मालिक छ, चीन र अमेरिकाको प्रतिस्पर्धामा चिनिया मालिकको टिकटक किन चलाउने अमेरिकामा भन्ने पनि होला। त्यो उनीहरूको कुरा हो, त्यो हामीलाई सरकारको विषय छैन। आज भारतमा 2020 देखि टिकटक किन बन्द छ, त्यो उनीहरूको मामला हो। हाम्रोमा किन टिकटक बन्द भयो? प्रचण्ड कामरेडको कार्यकालमा केपी ओली आएर खोल्नुभयो। यदि एमाले सामाजिक सञ्जाललाई प्रतिबन्ध लाउने पार्टी हो भन्ने ठान्ने हो भने त टिकटक किन खोल्थ्यो एमाले? हामीले खोल्यौँ। हामीले के भन्यौँ? प्रतिबन्ध चाहिँ निष्कर्ष होइन है, नियमन चाहिँ गर्नुपर्छ भन्यो। हो, हामीले नियमन गर्न खोजेको हो, नियन्त्रण गर्न खोजेको होइन। सामाजिक सञ्जाललाई नियमन गर्न खोजेको हो। यो यहाँ मात्रै होइन, दुनियाँभरका मुलुकहरूले सामाजिक सञ्जाललाई नियमन गर्ने कानुनहरू बनाएका छन्। अमेरिकाले बनाएको छ, जर्मनले, फ्रान्सले, भारतले, सबै ठाउँमा यी कानुनहरू छन्। अस्ट्रेलियामा कम उमेरको अन्डर एजको व्यक्तिले सामाजिक सञ्जाल प्रयोग गर्न पाउँदैन। यदि अन्डर एजको मान्छेले सामाजिक सञ्जाल प्रयोग गर्यो भने त्यो व्यक्ति मात्र दण्डित हुँदैन कि त्यो सामाजिक सञ्जाल दण्डित हुन्छ र त्यसले 5 करोड अस्ट्रेलियन डलर त्यसले फाइन तिर्नुपर्छ। 5 करोड अस्ट्रेलियन डलर भनेको नेपाली झन्डै झन्डै 4 अरब जति होला, त्यति चाहिँ फाइन तिर्नुपर्छ उसले, त्यो प्लेटफर्मले तिर्ने हो त्यो। भनेपछि यी कानुनहरू त अन्यत्र पनि छन् नि, त्यहाँदेखि यहाँ हामी आत्तिनुपर्ने केही पनि आवश्यकता छैन। त्यसमा पनि आज बोल्न पाउनुपर्छ, सङ्गठन गर्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ भनेर लड्दै आएका दुईटा पार्टीहरू एमाले र काङ्ग्रेसको सरकारले, किनभने यी पार्टीहरू कहिले पनि निरङ्कुश भएनन्, एकाधिकारवादी भएनन्, अर्काको विचारलाई कहिले पनि शक्तिबाट दमन गरेनन्। यो दुईटा पार्टीले, एमाले कहिले पनि अर्काको विचारलाई शक्तिबाट दमन गरेन। यही देशमा थियो नि त शक्तिबाट दमन गर्नेहरू। हामी त त्यो बाटो लिएका होइनौँ, हामी त प्रतिस्पर्धाको बाटो लिएका हौँ। त्यसैले फरक विचार राख्नेलाई पनि सम्मान गर्नुपर्छ भन्ने सिद्धान्त बोकेर आएको पार्टीले सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लाउँदैन। म यति ढुक्क साथ भन्छु र सम्पूर्ण मित्रहरू मार्फत अवश्य पनि नियमन चाहिँ गर्छ। नियमन के गर्छ? एउटा प्लेटफर्म सञ्चालकहरूलाई नियमन गर्छ, अर्को प्लेटफर्म युजरकर्ताहरू व्यक्तिलाई पनि नियमन गर्छ। प्लेटफर्म सञ्चालक भनेको मालिकहरू, फेसबुकका मालिकहरू, ट्विटरका मालिकहरू, इन्स्टाका मालिकहरू, टिकटकका मालिकहरूलाई नियमन गर्छ, युट्युबका मालिकहरूलाई नियमन गर्छ। अघि एकजना हाम्रो प्रेस चौतारीको साथीले डाटा दिँदै हुनुहुन्थ्यो, 13 मिलियन हैन, 13 मिलियन भनेको 1 करोड 30 लाख मानिसहरू फेसबुक चलाउँदा रहेछन्। 2.5 भने चाहिँ 25 लाख मानिसहरू टिकटक चलाउँदा रहेछन्। यो बढ्दै गएको होला। 1 करोड 3 करोड 50 लाख मानिसहरूले मोबाइल चलाउँछन्। नेपालको जनसङ्ख्या 3 करोड पुगेको छैन, तर मोबाइल चलाउनेको सङ्ख्या त्योभन्दा बढी छ, पपुलेसनभन्दा ज्यादा छ हाम्रो पपुलेसनभन्दा, हैन। अनि त्यो प्राय तपाईँको जोसँग मोबाइल छ, स्मार्टफोन छ, त्यो अधिकांश सोसल प्लेटफर्ममा छ। भनेपछि नेपालको एउटा ठुलो जनसङ्ख्या त्यो सोसल प्लेटफर्ममा छ। अझै विदेशमा बस्ने नेपालीहरूको यसमा आँकडा छैन, किनभने उहाँहरूले अमेरिकाबाटै टिकटकमा रजिस्टर गर्नुभएको होला, फेसबुकमा रजिस्टर गर्नुभएको होला, त्यो यहाँ गनिँदैन, हाम्रो देशमा गनिँदैन। हुन त अब नेपाली भाषाबाट चलाइरहेका छन्, पुरै जासुसी कथाहरू प्रस्तुत गरेका छन् अमेरिकामा बसेर यहाँ नेपाललाई भाँड्न, जासुसी कथाहरू आजकल तपाईँ देख्नुहुन्छ टिकटकमा जासुसी कथाहरू आउँछन् अमेरिका बसेर। अब यो त सङ्ख्या यहाँ गनेकै छैन, त्यो कति छ त्यस्तो सङ्ख्या, होइन? त्यहाँले यति ठुलो हिस्सा जो हाम्रो सामाजिक प्लेटफर्ममा छ भने हामी त उनीहरूका कमोडिटी छौँ नि त, साधन वस्तु छौँ नि त हामी, वस्तु। फेसबुकको लागि हामी वस्तु भयौँ, कमोडिटिज, माल। अघि एकजनाले मालको कुरा गर्नुभएको थियो, कुनै साथीले, होइन, माल, हिरामानजीले, हाम्रो महासचिवजीले। हामी त माल छौँ नि त, माल, फेसबुकका माल, हामी टिकटकका माल, हामी बिकिरहेका छौँ, हामीलाई बेचेको छ। हामीले तिनीहरूलाई के भनेको भने नैतिक हिसाबले बेच हामीलाई भनेको हो क्या, अनैतिक ढङ्गले नबेच भने पो त। बेचिन त तयार भइसक्यौँ, नैतिक ढङ्गले बेच न हामीलाई, मान्छे हौँ कमसेकम, होइन, नैतिक ढङ्गले बेच, माल त बनायो, होइन, हामीलाई बेचे बापत तिमीले पैसा कमाउँछौ। अझै मोनिटाइज भएको छ यहाँ प्लेटफर्महरू, मोनिटाइज भएपछि मान्छेहरूले पैसा कमाएका छन्, प्लेटफर्मले पनि पैसा कमाएको छ, व्यक्तिले पनि पैसा कमाएको छ। त्यो व्यक्तिले राज्यलाई ट्याक्स तिरेको छ कि छैन टिकटकबाट आएको पैसाको? फेसबुकबाट पैसा आउँदाखेरि उसले ब्याज यहाँ राज्यलाई ट्याक्स तिर्छ कि तिर्दैन व्यक्तिले पनि। साथै ती प्लेटफर्महरूले जो हामीलाई बेचेर पैसा कमाइरहेका छन् उनीहरूले नेपालको सरकारलाई ट्याक्स तिर्छ कि तिर्दैन? हामीले भने यो नेपालको सरकारलाई ट्याक्स तिर, नेपालको भूमिभित्र तिमीहरूले आफ्नो अफिस राख, त्यो सञ्चालन गर्ने अफिसका स्टाफहरू को हुन् त्यो जानकारी देऊ, अफिसियल्ली वैधानिक ढङ्गले नेपालभित्र सामाजिक सञ्जालहरू स्थापित गर भन्नु खोजेको हो। सिङ्गापुरमा अफिस राख्ने, दिल्लीमा अफिस राख्ने फेसबुकले काठमाडौँमा किन अफिस नराख्ने? किनभने अफिस राखेपछि त त्यहाँको सरकारले निगरानी गर्छ नि, त्यसकारण उहाँहरू अफिस राख्न त्यति इच्छुक हुनुहुन्न। हो, हामीले आज सामाजिक सञ्जालको विधेयक ल्याइरहँदाखेरि भन्न खोजेको यो हैन, तपाईँहरू यहाँ दर्ता हुनुहोस्, नेपाल सरकारलाई ट्याक्स तिर्नुहोस् र नेपालको सामाजिक एकता भड्किने खालका, व्यक्तिहरूको चरित्र भड्किने खालका सामग्रीहरू तपाईँहरूको प्लेटफर्मबाट आउनु भएन भन्नु खोजे यति नै हो र विधेयकले भन्नु खोजे पनि यही नै हो। त्यो हरेक नेपालीले पालना गर्नुपर्ने विषयवस्तु पनि हो। हो, यसमा फेरि पनि पार्टीकै तर्फबाट भन्छु, अब यो छलफलमा आएको छ, यो छलफलमा आएको विधेयकमा केही कमी कमजोरी हुन सक्छन् होलान्, मलाई लाग्छ कि केही कमी कमजोरी छन्। मैले पनि यसो हेर्दा केही कमजोरी मैले देखाएको छु। त्यो कमजोरी छ र त संसदमा आयो, अब संसदले सच्याउँछ नि त, हामी सच्याउँछौँ कमजोरीहरूलाई, जहाँ केही मिस्टेक भएको छ त्यसलाई सच्याउँछौँ। एउटा चासो जायजै लाग्छ मलाई कि दण्ड सजाय जरिमाना अलिक ज्यादा भयो कि भन्ने कोणबाट हेर्दाखेरि यदि त्यो बढी भएको रहेछ भने मान्छेलाई नैतिक ठाउँमा राख्ने हो नि, दण्ड सजाय धेरै गर्दैमा ऊ नैतिक हुन्छ भन्ने त छैन। तर दण्ड सजाय धेरै भएछ भने त्यसलाई घटाउन सकिन्छ, यो कुरामा केही आपत्ति छैन दण्ड सजायको हकमा। जहाँसम्म त्यहाँ पोस्ट भएका सामग्रीहरू ती आपत्तिजनक हुन् कि होइनन् भनेर जाँच्ने निकायको हो, यो पनि प्रश्न उठेको छ। अहिलेको विधेयकले एउटा संरचना प्रस्तुत गरेको छ र त्यो संरचना उचित भएन, त्यो न्यायिक छैन भन्ने खालका कुराहरू टिप्पणीको रूपमा मैले सुनेको छु। यदि त्यस्तो हो भने सबैलाई मान्य हुने स्वतन्त्र खालको निकायबाट जाँच गर्ने, न्यायिक निरूपण गर्ने निकाय बनाउन सकिन्छ। त्यसमा केही आपत्ति छैन, त्यसमा हाम्रो आपत्ति छैन, पार्टीको पनि आपत्ति छैन। अभिव्यक्ति स्वतन्त्रता लेख्नेहरू नै बन्द गरिदिने हो कि यो सरकारले? बिल्कुल होइन। फुल फ्लेजमा अभिव्यक्ति स्वतन्त्रताको पक्ष पोषण गर्छौँ हामी। र यो सरकारमा भएको एमाले पार्टीले मात्रै ल्याएको होइन, यो कङ्ग्रेस र हाम्रो बिचको सहमतिबाट आएको। त्यसैले यसमा केही कमी छन्, हामी मिलेरै सच्याउँछौँ, काङ्ग्रेस र हामी मिलेरै सच्याउँछौँ, अरूले पनि साथ देलान् संसदमा। किन मैले यो भनेको छु भने विधेयक प्रस्तुत त सञ्चार मन्त्रीले गर्नुभयो, उहाँ एमालेको उपमहासचिव पार्टी नेता हुनुहुन्छ, त्यहाँदेखि यो एमालेको सोच हो कि भनेर एक कोणबाट आएको मैले देख्छु कि। म उहाँहरूलाई के सम्झाउन चाहन्छु भने विधेयकहरू मन्त्री परिषदमा पेश भएपछि ती विधेयकहरू मन्त्री परिषदको विधायन समितिमा जान्छ। त्यो विधायन समितिमा विभिन्न मन्त्रीहरू हुन्छन्, विभिन्न मन्त्रालयका सचिवहरू हुन्छन्। आज संयुक्त सरकार भएको हुनाले त्यो विधायन समितिमा सम्भवतः त्यो विधायन समिति मेरो ख्यालमा रमेश लेखकजीकै संयोजकत्वमा छ जस्तो लाग्छ मलाई, हैन, उहाँकै संयोजकत्वमा विधायन समिति छ। त्यो विधायन समितिले यो जाँच गरेको, यो सञ्चार मन्त्रालयले पेश गरेको प्रतिवेदन, यो के भन्छ विधेयकलाई त्यो विधायन समितिले जाँच गरेर केही सच्याएर अनि फेरि क्याबिनेटमा लगेर अनि त्यो क्याबिनेटले पास गरेपछि बल्ल संसदमा आएको हो। त्यसकारण यो काङ्ग्रेस र हाम्रो साझा हो। कमजोरी छन् भने पनि साझा कमजोरी छन्, ठिक छन् भने पनि साझा उपलब्धि छन्, सच्याउनु पर्ने भएछ भने पनि साझा ढङ्गले हामी सच्याउँछौँ। यो कुरा म यति भनेपछि सम्भवतः मैले पुग्ने गरी नै भने होला जस्तो लाग्छ। यति भएपछि प्रष्टै हुन्छ कि अब कसै कसैको त खेतीपाती हुन्छ, प्रष्ट नहुने कसम खाएका हुन्छन्, होइन? अब उनीहरूलाई त के अब कसरी भन्न सकिन्छ, होइन? तर कुरा चाहिँ यही नै हो, आत्तिनु पर्ने केही पनि छैन यसमा। सामाजिक सञ्जालको प्रयोग गरेर अर्को पार्टीलाई, अर्को नेतालाई कन्डेम गरेर, कतिपय नेता भएका होलान्, कतिपय पार्टी खुलेका होलान्, जासुसी उपन्यासका पात्र जस्ता बनेर, होइन? कति मजा आउँछ जासुसी उपन्यास पढ्न, पढ्न थालेपछि छोड्नै मन लाग्दैन नि त। आजकल त्यस्ता केही पार्टी छन्, होइन? तर त्यो पढिसकेर यसो हेर्दाखेरि यो जासुसी उपन्यासमा के चाहिँ रहेछ त कथा साँच्चै भन्दा यसो हेर्दा केही पनि छैन, नथिङ। तर त्यहाँ यति फसिन्छ नि, होइन? एउटा ढोकाबाट छिरेपछि अर्को ढोका, अर्को ढोका, अर्को ढोका जान्छ नि जासुसी उपन्यास, तब त त्यो रोमान्टिक पनि हुन्छ नि। हो, सामाजिक सञ्जालको प्रयोग गरेर यस्तो जासुसी पार्टीहरू पनि बनेका छन्, जासुसी नेताहरू पनि केही भएका छन्, होइन? अब उनीहरूलाई पोल्छ होला यो कुराले, किनभने हामी त्यो नेतृत्व चाहन्छौँ जो वास्तविक हो, हामी त्यो नेतृत्व खोज्छौँ जो धरतीमा टेकेको हुन्छ। यो त्यो उपन्यासको जासुसी पात्र जस्तो नेतृत्व हामीले खोजेको होइन। त्यस कारणले हाम्रो पार्टी त्यस्तो नेतृत्व खोज्छ, बनाउँछ, बनाएको छ, जुन नेतृत्व देखिन्छ, जुन नेतृत्व बोल्छ, जुन नेतृत्वलाई छाम्न सकिन्छ, जुन नेतृत्वलाई आङ्कलन गर्न सकिन्छ, उसका बारेमा टिप्पणी गर्न सकिन्छ, आलोचना गर्न सकिन्छ। त्यसप्रति आलोचना र टिप्पणी गर्ने मान्छेहरू निर्धक्कसितले गर्न सक्छन्। के आज केही मान्छेहरूको बारेमा टिप्पणी गर्दा निर्धक्कसितले मान्छेले गर्न सक्छन्? सकिरहेका छ? हामी सकेका छौँ कि छैन? निर्धक्कसितले टिप्पणी गर्न सकेका छौँ कि छैन? हामी कति डराउँछौँ, केही भन्यो भने तल चाहिँ हजारौँ यस्ता भद्दा गाली आउँछन् कि कमेन्टमा, अनि हामी डराउँछौँ। तर त्यसरी हुँदैन। नेतृत्व भनेको यो भिडको पछाडि कुद्ने होइन, भिडको अगाडि लाग्ने हो। भिडको के अर्थ भयो? राजनीतिमा भिड हुन्छ, नेतृत्वले, पार्टीले त त्यो भिडलाई लिड गर्ने हो, बाटो देखाउने हो। भिडले देखाएको बाटोमा जाने त के नेता हो? भिडलाई बाटो देखाउने पो नेता हो त। आज केही पार्टी, केही नेताहरू भिडको पछाडि कुदेका छन्। नेकपा एमाले त्यो भिडलाई सही बाटोतिर लान खोजिरहेको छ, समाज नबिग्रोस् भनेर, हैन। त्यसकारणले यो सामाजिक सञ्जालको सन्दर्भमा म यिनै कुराहरू यहाँहरूको माध्यमबाट राख्न चाहन्छु। अर्को, अब यो केही अध्यादेशहरू सरकारले जारी गरेको छ, यसमा हिजो पनि संसदमा छलफल भएको छ, सरकारले अध्यादेशहरू टेबल गरेको छ। यो अध्यादेश संविधानको खिलाफमा छैन, यो अध्यादेश कुनै पार्टी फुटाउनको निम्ति आएको छैन, यो अध्यादेश कुनै समाजलाई दिग्भ्रमित गर्न आएको छैन। यी अध्यादेशहरू, 6वटा अध्यादेशहरू जो आएका छन्, 29वटा जति कानुनहरू संशोधन भएका छन्। यो अध्यादेश मुलुकमा सुशासनलाई प्रत्याभूति गर्ने, लगानीलाई प्रोत्साहन गर्ने, व्यावसायिक वातावरण बनाउने, अव्यवस्थित सुकुम्बासी र भूमिहीनहरूको समस्या हल गर्ने र जनतामा चुस्त दुरुस्त डेलिभरी दिने, सुशासन दिने, यिनै उद्देश्यले आएका छन्। यो कुनै गलत उद्देश्यले आएको छैन। अब हामी त्यो संसदमा टेबल भएको छ, हामी छलफल गर्छौँ। त्यसमा केही कमी कमजोरीहरू छन् भने हामी सच्याउँछौँ प्रतिस्थापन विधेयक मार्फत। तर यो आवश्यक थियो, यो आवश्यक थियो। ब्याङ्कमा 6 खरबभन्दा बढी लगानी योग्य पुँजी छ। ब्याङ्कहरूले पैसा लिन आऊ, पैसा लिन आऊ भन्छ व्यवसायीलाई, पैसा लिन आएको छैन, वातावरण भएन भनिरहेको छ। कानुनी झन्झट, लगानीको सुरक्षा जस्ता प्रश्नहरू उठाएको छ व्यवसायीहरूले। अनि त्यसको लागि ढोका खोल्नु परेन, हैन? कि जहिले पनि साधारण खर्च धान्नलाई पनि आन्तरिक ऋण उठाएर कर्मचारीले र शिक्षकलाई तलब दिने यही नियतिबाट त मात्रै त जानु भएन नि त हामी। त्यस कारणले व्यावसायिक वातावरण बनाउन अहिलेको सरकारले यो अध्यादेश ल्याएको छ र यसमा उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, CNI लगायतका उद्योग वाणिज्य क्षेत्रका अगुवा सङ्गठनहरूले सरकारलाई धन्यवाद दिएका छन्।